Hello everyone, welcome back to my channel again. म चाहिँ सीता ओली श्रेष्ठ हजुरहरूकै फेरि पनि उपस्थिति भइसके साथीहरू, नयाँ दिन र नयाँ भिडियोका साथ। आज चाहिँ साथीहरू बिहान बिहानै हामी चाहिँ लागियो है दिदी र छोरोलाई लिएर हाम्रो सरम संस्कृति पार्कतिर। म पनि पहिलोचोटि हो गएको, फोटो भिडियोहरूमा चाहिँ देखेको हो होइन, फेसबुक युट्युबतिर चाहिँ। अनि पहिलोचोटि जाँदैछौँ हामी चाहिँ, उतै खाना खाने गरेर हामी चाहिँ होटलमा पनि पुग्यौँ। अनि हामी चाहिँ खानासाना खाएर फेरि गाडी चढेर अटो चढेर चाहिँ लागियो है साथीहरू उकालो। पहिला चाहिँ मैले आडा धरान पार्क सुनेको थिएँ, तर होइन रहेछ। हुन त ऊ पनि त्यही नाम पनि रहेछ, तर सरम संस्कृति पार्क चाहिँ लेखेको देखेँ त्यहाँनिर। हाम्रो हर्क साम्पाङज्यूको नेतृत्व बनाउनु भएको पार्कमा चाहिँ आज जाँदैछौँ हामी दिदीलाई लिएर। अनि म पनि पहिलोचोटि जाँदैछु यो पार्कमा चाहिँ, हेरौँ कस्तो छ यताको नजरा।
ल है त साथीहरू, भिडियो फोटोहरूमा मात्रै देखेको थियो, आज चाहिँ प्रत्यक्ष आउन पाइयो हाम्रो हर्क साम्पाङज्यू मतलब सरम स्वीकृति पार्कमा। अब हेरौँ यताको नजारा के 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 कस्तो छ। म पनि पहिलोचोटि हो, हामी फ्यामिली नै आएको छौँ हाम्रो चाहिँ। अनि प्लस हाम्रो दिदी पनि आउनुभएको छ, दिदीको आमा छोरा, उहाँ चाहिँ इन्डियादेखि नै आउनुभएको। अनि घुमाइदिनु पर्यो है बहिनी ज्वाइँ भन्नु भएर आएको छौँ है हामी चाहिँ आज छुट्टीको मौका पारेर। साथीहरू हेर्दै गर्नुहोस् है त के कस्तो छ दृश्य यताको।
साथीहरू अब चाहिँ हामी गेटबाट यता प्रवेश गरिसक्यौँ। फुलहरू देख्न सक्नुहुन्छ, यति थरी थरी यति कलर कलरको फुल थियो नि। अनि त्यहाँनिर फेरि केटाकेटीहरू खेल्ने ठाउँ पनि फाल्टै रहेछ क्या, चिप्लेटीहरू अनि उयोहरू यस्तो घुम्ने के हो भन्नु पनि आएन म त, पिङहरू रहेछ। यति रमाइलो नि, अझ बर्खामा पानीहरू आयो भने त यति रमाइलो हरियाली देखिन्छ होला है। अहिले जाँदा हामी फागुनतिर जाँदा त यस्तो रमाइलो थियो, फुलहरू मस्त फुलेको, नानीहरू खेल्ने ठाउँ। अनि क्या योहरू, अनि अर्को क्या सिलिपितिली खेल्ने, सिलिपितिली नै भन्न आउँछ खालले, कति रमाइलो लाग्यो। म त पहिलोचोटि गएको नि त, म त साँच्चै कस्तो मजाको लाग्यो क्या। अनि म पनि त्यहाँनिर पिङ खेल्दै थिएँ क्या, सायद हामी बस्नुहुन्थ्यो कि हुँदैन थियो थाहा चाहिँ थिएन, र पनि बसेँ। अनि एकछिन छोराहरूलाई पनि खेलाइदिएँ। अनि यहाँनिर फोटोसोटो खिचौँ भनेको त दिदीको नानीले मान्दै नमानेर रोएर, केटाकेटीहरू त जहाँ जाँदा पनि त्यस्तै क्या। अनि साथीहरू उता माथि धरान लेखेको ठाउँतिर पनि गएको थियौँ। अनि यता मुनि माछाहरू पनि कस्तो कलर कलरको क्या, कस्तो दामी लाग्यो म त। ओ my God, तपाईँहरू पनि एकचोटि आउनुहोला यता नजिकै हुनुहुन्छ भने। यति टाढा टाढाको साथीहरूले पनि हेर्नुभएको छ भने एकचोटि आउनु होला है। धरानको यता कति नम्बरमा पर्छ त्यो चाहिँ थाहा भएन, 11मा पर्छ कि कतिमा पर्छ थाहा भएन। सरम संस्कृति पार्क आडा धरान पनि भन्नुहुँदो रहेछ कतिजनाले, म पनि त्यही सोच्थेँ आडा धरान नै, तर त्यहाँनिर अगाडि बोर्डमा गेटमा चाहिँ लेखेको थियो सरम संस्कृति पार्क भनेर। अनि आउनुहोला घुम्नुलाई एकताल, रमाइलो ठाउँ छ। दिदी म हामी त एकदमै रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ।
हो, त्यहीँबाट हेर्नु, त्यहीँबाट हेर्नु। हाई गर्नु। के छ हालखबर? साँच्चै हो।
बाबा चाहिँ कहिले पनि क्यामेरामा आउनु मान्नु हुँदैन थियो नानीको बाबा, तर आज चाहिँ नि बनाइदिनु भयो। कस्तो राम्रो के फेरि माथि आउनलाई पनि त्यो यस्तो चिन्डे डाँडा कि के मतलब चिन्डोबाट पानी खाने ठाउँ क्या माथि रहेछ नि त, त्यहाँ आउनलाई पनि फाल्टै गेटबाट आउनुपर्ने रहेछ। त्यहाँ पनि हामीले टिकट काट्यौँ, टिकट दर पनि सस्तो लाग्यो, राम्रो, यति राम्रो तलभन्दा त यति राम्रो। उहाँ चाहिँ सायद हर्क साम्पाङको उयो हुनसक्छ, के भन्छ नि, के भन्छ त्यसलाई, मूर्ति नै भनौँ न है साथी, म अहिले जान्दैन, त्यही मूर्ति नै भन्छु। यस्तो राम्रो हेर्नु न, बस्ने ठाउँहरू पनि खतरा खतरा डिजाइन गरेर क्या, सिंहको भेडाहरू, अनि त्यो के हो त्यो चराहरूको क्या, यस्तो राम्रो यस्तो राम्रो। म त आउनै मन लागेको थिएन, के गर्नु आउनु पर्यो घर है, यस्तो अझै घुम्नु मन लागेको थियो। फेरि पनि म जान्छु पछि पनि सोचिरहेको छु। हाम्रो नानीहरूले चाहिँ मानेनन् र त्यति चाहिँ डुल्नु पाइएन, र पनि यति रमाइलो भएको थियो। अझ हामी चाहिँ माथि जाँदैछौँ है साथीहरू, त्यहाँनिर चाहिँ यो सेलरोटीहरूको के के को मूर्ति पनि रहेछ, ठ्याक्कै नाम पनि थाहा नहुने कि त्यहाँ थियो होला सायद, कि पढ्ने फुर्सद भएको भए पो। नानीहरू रोएर ल्याङ ल्याङ गरेर, दुईजना केटाकेटी थियो, दुईजना थियो हाम्रो त, रोएर वाक्कै लाग्यो। यस्तो रमाइलो छ, माथि देख्न सक्नुहुन्छ। यता त झन् आनन्द क्या, वरिपरिको वातावरण यति रमणीय दृश्य त्यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यो दुईजना आडा काट्नु भएको छ नि, यो काठ काट्नु जस्तो छ नि यो मूर्तिमा, यो चाहिँ मैले टिकटकहरूतिर फेसबुकहरूतिर मात्रै देखाएको थिएँ कि रियलमा देख्दा त यति राम्रो, यति यति कुरै गर्न सक्दैन साथीहरू। अनि त्यहाँनिर छोराले मलाई डिस्टर्ब गर्दै थियो, फोटो नखिच फोटो नखिच भनेर। अनि म चाहिँ फाइनली यहाँ चाहिँ जाने यत्रो धोको थियो क्या, त्यो चिन्डो, सायद चिन्डो नै भन्छन् होला, त्योबाट पानी आउँदो रहेछ, कस्तो राम्रो क्या। अनि म चाहिँ दिदीलाई पनि बेला बेलामा बोलाइराखिरहेको थिएँ, कस्तो लाग्दैछ त हजुरलाई भन्दै थिएँ, एकदमै एक्साइटेड थिएँ। त्योभन्दा ओभर रमाइलो भयो बहिनी भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ उँभोतिर सबैतिर डुल्यौँ घुम्यौँ। जति मैले क्यामेरामा कैद गर्न नपाए पनि साथीहरू यति राम्रो थियो क्या, क्यामेरामा भन्दा पनि रियलमा यति राम्रो छ। नजिक हुनुहुन्छ भने कृपया आएर घुमिदिनु होला। त्यही हो साथीहरू, म चाहिँ पहिलोचोटि गएको, मनै कस्तो भयो कि आउनै मन लागेको थिएन, तर के गर्नु आउनु पर्यो टाइम भएपछि। केटाकेटीले पनि त्यस्तै ल्याङल्याङ गरेको थियो। त्यही हो, यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो सरम संस्कृति पार्क धरानमा चाहिँ आउनु होला है सबैजना, हेर्नु होला घुम्नु होला, यस्तो मजा छ। लास्टमा देख्नुहोस्, यो त मैले पहिला जाँदा देखेकै थिइनँ। त्यही हो साथीहरू, मलाई चाहिँ एकदमै रमाइलो भयो। के कति कुराहरू गलत बोलेको हुनसक्छु, माफ गरिदिनु होला साथीहरू। Bye bye, thanks for watching video.